अनेकौँ जटिलताहरू देखा परेका छन्। मैले सूचना पाएसम्म सभामुखका विरुद्धमा पनि कतिपय मुभ गर्ने त्यस्तो पनि कोसिस भइरहेछ र केही शर्त राखेर मात्रै, त्यो पनि कुनै शर्त होइन, हाम्रो पार्टीका कार्यकर्ता नेताहरूलाई सांसदहरू बर्खास्त गर्नुपर्ने, सभामुखलाई बर्खास्त गर्नुपर्ने या माफी लाउनु पर्ने यस्ता शर्त राखेर अनि त्यसपछि बल्ल एमसिसीमा समर्थन गर्ने भनेर केपी ओलीबाट प्रस्ताव पुगिरहेको भन्ने कुरा सुन्नमा आएको छ। अब यो त बडो गम्भीर कुरा भयो। त्यस हुनाले चाहिँ नि यसले पनि हामीलाई पनि चिन्तित बनाएको छ। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ नि केपी ओलीले एमसिसीलाई समर्थन गर्ने, तर समर्थन गर्ने पनि नभन्ने र समर्थन पनि नगर्ने भनेपछि उयो न भाले न पोथीको चाल केपीले देखाइरहनु भएको छ। अब हामी के भनिरहेका छौँ भने यस एमसिसी प्रोजेक्टमा कतिपयहरू कुराहरू त्यसलाई मिलाउनु पर्नेछ, सुधार्नु पर्नेछ, प्रष्ट पार्नु पर्नेछ। र हामी ढुक्क के हुन चाहन्छौँ भन्दाखेरि कि नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग बन्न चाहँदैन। हामी प्रष्ट के भन्न चाहन्छौँ भने यो कुनै सैन्य गठबन्धनमा कसैको सुरक्षा रणनीति अन्तर्गत नेपाललाई पार्न दिने पक्षमा छैन। हामी प्रष्ट भनिरहेका छौँ, नेपालको भूमिलाई छिमेकी मुलुकहरूका विरुद्धमा प्रयोग हुने कुनै पनि किसिमको आशंका नरहने कुराको प्रत्याभूति चाहन्छौँ। हामी प्रष्ट भन्न चाहिरहेका छौँ, नेपालको नीति असङ्ग परराष्ट्र नीति, त्यसमा हामी दृढताका साथ उभिन चाहन्छौँ र कुनै किसिमको ब्लकमा हामी सामेल हुने छैनौँ। त्यसै गरी यो परियोजनाभित्रका कुराहरूले अन्यल पैदा गरेको छ। नेपालको भूमि जहाँ ट्रान्समिसन लाइन जान्छ, बाटो बन्छ, त्यसको सम्पूर्ण अधिकार नेपालकै रहनेछ। रोजगारीमा नेपालीको अधिकार पनि कायम रहनुपर्दछ। त्यसको लेखा परीक्षणको अधिकार र इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकार, त्यसको नेपालको संविधानको सर्वोच्चता र अरू देशको कानुनको माथमा नेपालको संविधानको प्रावधान रहन सक्दैन। यी सबै कुराको बारेमा हामी प्रष्टता चाहन्छौँ। यी सबै कुराहरूको सुनिश्चितता नभएसम्म स्वाभाविक रूपमा यथास्थितिमा हामी यो एमसिसी पास गर्ने पक्षमा छैन। यिनै सबै परिप्रेक्ष्यमा मैले पनि प्रधानमन्त्री शेरबहादुरजीलाई भनेको छु कि कुनै कुराहरू हतारमा नगर्नुहोस्, बसेर छलफल गर्नुहोस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुहोस्। हाम्रो विरुद्धमा समर्थन पाउने नाउँमा सीमा नाघेर नजानुहोस् मैले भनेको छु। आजै म चाहिँ धनगढीबाट आएँ, आएर प्रधानमन्त्रीलाई मैले आग्रह गरेँ कि बैठक आज स्थगित गर्नुहोस्, बसेर छलफल गरौँ। छलफल गरेर नेपालको हित र हक अधिकार सुरक्षित हुने कुराको प्रत्याभूति गरेर हामी नेपालको हितमा अगाडि बढौँ।